नमस्कार। आज हामी लक्ष्मी सनराइज ब्याङ्कको पछिल्लो वित्तीय अवस्थालाई केलाउनेछौँ। खास गरी एक साधारण लगानीकर्ताको नजरबाट यसलाई कसरी हेर्न सकिन्छ, त्यसमा केन्द्रित रहेर छलफल गरौँ। ल, सुरुवातमै सबैभन्दा चासोको विषयमा जाउँ, होइन त? हरेक सेयरधनीले कुरिरहेको कुरा त्यो हो लाभांशको घोषणा। हो, ब्याङ्कको सञ्चालक समितिले आर्थिक वर्ष 2081/82 को लागि कुल 10.53% लाभांश प्रस्ताव गरेको छ। अब यो 10.53% कसरी बाँडिएको छ, त्यो हेर्नु एकदमै रोचक छ। लगभग सबै, मतलब 10% बोनस सेयर नै हो। अनि त्यो सानो 0.53% चाहिँ नगद लाभांश, त्यो पनि खासमा बोनस सेयरमा लाग्ने कर तिर्नका लागि मात्रै हो। मतलब हातमा नगद भन्दा पनि कम्पनीको थप सेयर आउने भयो। त्यसो भए ब्याङ्कले किन यस्तो रणनीति अपनायो त? पुरै बोनस सेयर नै किन दियो? हो, यही कुरा बुझ्न हामी ब्याङ्कको अहिलेको प्रदर्शन, उसले भोगिरहेको मुख्य चुनौती, त्यसबाट बाहिर निस्किने योजना र अन्त्यमा लगानीकर्ताको दृष्टिकोणबाट यसको के अर्थ लाग्छ, यी सबै कुराहरू एक एक गरेर हेर्नेछौँ।
ल, अब अलि भित्रै गएर हेरौँ। यो लाभांशको कथा बुझ्नलाई सबैभन्दा पहिले ब्याङ्कको पहिलो त्रैमासिकको नतिजा कस्तो आयो, त्यो हेर्नै पर्छ।
हेर्नुहोस् त, ब्याङ्कको खुद नाफामा ठुलै गिरावट देखिन्छ। गत वर्ष यही बेला 53.63 करोड नाफा कमाएकोमा यो वर्ष घटेर 33.23 करोडमा सीमित भएको छ। र यो अङ्कले एउटा एकदमै ठूलो समस्यालाई छर्लङ्ग पार्छ। ब्याङ्कको सञ्चित मुनाफा अर्थात् रिटेन अर्निङ्सलाई अहिले ऋणात्मक छ, -278.77 करोड। हो, यही कारणले गर्दा ब्याङ्कले नगद लाभांश दिन सक्ने अवस्थामा थिएन। त्यसो भए प्रश्न उठ्छ, नाफा किन घट्यो त र सञ्चित मुनाफा किन नेगेटिभ भयो? हो, यसको जवाफले हामीलाई ब्याङ्कको अहिलेको सबैभन्दा ठूलो टाउको दुखाइ अर्थात् निष्क्रिय कर्जा वा नन पर्फर्मिङ लोनसम्म पुर्याउँछ।
अब यो एनपिएल भनेको के हो त? एकदम सरल भाषामा भन्दा यो भनेको खराब कर्जा हो। ब्याङ्कले लगानी गरेको तर समयमा सावा ब्याज नउठेको ऋण, जसले ब्याङ्कलाई आम्दानी दिन छोडिसकेको छ।
लक्ष्मी सनराइजको हकमा यो एनपिएल अनुपात बढेर 5.41% पुगेको छ। अब यो किन चिन्ताको विषय हो भने नियमअनुसार यो 5% भन्दा कम हुनुपर्छ। यो सीमा नाघ्नु भनेको पक्कै पनि राम्रो सङ्केत होइन। अब यति धेरै खराब कर्जा भएपछि के हुन्छ? ब्याङ्कले भविष्यमा यो पैसा नउठ्न सक्छ भनेर त्यसको लागि प्रोभिजन गर्नुपर्छ। हो, यही एनपिएलका कारण ब्याङ्कले सम्भावित नोक्सानीको लागि लगभग 155 करोड रुपियाँ छुट्याउनु परेको छ, जसले सिधै नाफा घटाइदिन्छ। यसलाई यसरी बुझौँ न, मानौ एउटा ठूलो होटेल छ जहाँ धेरै पाहुनाहरू आउँछन्, मतलब आम्दानी राम्रो छ। तर केही पाहुनाहरू बिलै नतिरी भाग्यो भने के हुन्छ? होटेलले त्यो नोक्सानी त आफ्नै कमाइबाट बेहोर्नु पर्यो नि, होइन? हो, ब्याङ्कको अवस्था पनि त्यस्तै भएको हो। आम्दानी राम्रै भए पनि खराब कर्जाको नोक्सानी देखाउँदा खुद नाफा स्वाट्टै घटेको छ।
ल, समस्या त थाहा भयो, अब समाधान के त? ब्याङ्कले यी चुनौतीहरूबाट पार पाउन के कस्तो रणनीति बनाइरहेको छ, अब त्यो हेरौँ।
ब्याङ्कको ध्यान मुख्यतया तीनवटा कुरामा देखिन्छ। पहिलो, लक्ष्मी ब्याङ्क र सनराइज ब्याङ्कको मर्जरबाट फाइदा लिने, जसले खर्च घटाउन मद्दत गर्छ। दोस्रो, I bank र क्युआर पेमेन्ट जस्ता डिजिटल सेवाहरू बढाएर लागत कम गर्ने। अनि तेस्रो, आफ्ना सहायक संस्थाहरू जस्तै लक्ष्मी क्यापिटल र लक्ष्मी लघुवित्तबाट पनि आम्दानी बढाउने।
एउटा राम्रो पक्ष के छ भने ब्याङ्कको कोषको लागत, मतलब पैसा जम्मा गर्न लाग्ने खर्च घटेर 5.96%मा आएको छ। यो राम्रो सङ्केत हो। यसले ब्याङ्कलाई सस्तोमा ऋण दिएर बजारमा प्रतिस्पर्धा गर्न सजिलो बनाउँछ।
ल, यति सबै कुरा बुझिसकेपछि अब एक लगानीकर्ताको आँखाबाट हेरौँ, यो ब्याङ्कको सेयरमा लगानी गर्नु कतिको सही होला? यसमा के कस्ता जोखिम र अवसरहरू छन् त? हेर्नुहोस्, यहाँ चित्र एकदमै स्पष्ट छ। एकातिर 5.41%को उच्च एनपिएल र ऋणात्मक सञ्चित नाफा जस्ता ठूला जोखिमहरू छन्। अर्कोतिर मर्जरपछि आउने सुधार, डिजिटल ब्याङ्किङको विस्तार र कोषको लागत घट्नु जस्ता अवसरहरू पनि छन्। यो जोखिम र अवसर बीचको एउटा सन्तुलनको खेल जस्तै हो।
अब केही महत्त्वपूर्ण अङ्कहरू हेरौँ। ब्याङ्कको वार्षिक प्रतिसेयर आम्दानी अर्थात् इपिएस 5 रुपियाँ 46 पैसा छ अनि प्रतिसेयर नेटवर्थ अर्थात् बुक भ्याल्यु 184 रुपियाँ 89 पैसा रहेको छ।
र अन्त्यमा सबैभन्दा ठूलो प्रश्न यही हो के लक्ष्मी सनराइज ब्याङ्कले मर्जरपछिको यो सकसलाई दीर्घकालीन फाइदामा बदल्न सक्ला? अहिले ब्याङ्क एउटा सुधारको चरणबाट गुज्रिरहेको छ।
लगानीकर्ताले सोध्नुपर्ने मुख्य प्रश्न यही हो, के ब्याङ्कको अहिलेको रणनीतिले यी चुनौतीहरूलाई चिरेर भविष्यमा राम्रो वृद्धि दिन सक्ला? यसको उत्तरले नै ब्याङ्कको आगामी यात्रा तय गर्नेछ।